नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई अर्घाखाँची जिल्लाको सुपा देउराली मन्दिर जाने सडकको यात्रा गराउन गइरहेको छु। आउनुहोस्, भिडियोमा लाइक गर्दै हामी सँगै सुपा देउराली मन्दिर जाने सडकको यात्रा गर्दै सुपा देउराली मन्दिरको दर्शन गरौँ। सुपा देउराली मन्दिर पश्चिम नेपालको अर्घाखाँची जिल्लामा रहेको एक प्रसिद्ध धार्मिक स्थल हो। यो मन्दिर विशेष गरी हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै श्रद्धाको केन्द्र मानिन्छ। यस मन्दिर सन्धिखर्क नगरपालिका, अर्घाखाँची जिल्ला, लुम्बिनी प्रदेशमा पर्दछ। सुपा देउराली मन्दिरमा देवी भगवती देउराली माईको पूजा गरिन्छ। साथीहरू, अब कुरा गरौँ यस सडक खण्डको बारेमा। यस सडक खण्डको नाम तौलिहवा गोरुसिंगे सन्धिखर्क सडक, जसलाई राष्ट्रिय राजमार्ग F011 feeder road भनेर पनि चिनिन्छ। लुम्बिनी प्रदेशमा रहेको यस राजमार्गले कपिलवस्तु र अर्घाखाँची जिल्ला जोड्ने काम गर्दछ। यो राजमार्ग अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क पुग्ने एकमात्र राजमार्ग हो। गोरुसिंगेबाट सुरु भएर पत्थरकोटसम्म सडक 2 लेनको रहेको छ र त्यसभन्दा माथि उकालो लागेसँगै सडक साँघुरो रहेको छ। हेर्नुहोस्, प्राकृतिक सौन्दर्यतामा त यस सडक खण्डको केही कमी छैन, तर विकासको रूपले हेर्ने हो भने सडक एकदम साँघुरो रहेको छ। यस सडक खण्डमा यात्रा गर्दा हरिया वनजङ्गल, ठुला पहाड, नदी नाला, खोला र रमणीय वातावरण हेर्दै यात्रा गर्न पाइन्छ। प्राकृतिक सौन्दर्यताले अति नै भरिपूर्ण रहेको छ यस राजमार्ग। हेर्नुहोस्, जे होस् यात्रा गर्दा कुनै अल्छी बोर फिल चाहिँ यो सडक खण्डमा हुँदैन। जे होस् रमाइला हरिया पहाडहरू, ठुला पहाडहरू, वनजङ्गल हेर्दै यस सडक खण्डमा हामीले यात्रा गर्न सकिन्छ। साथीहरू, गोरुसिंगेदेखि सुपा देउराली मन्दिरसम्म पुग्नको लागि करिब करिब हामीले 50 किलोमिटर यात्रा गर्नुपर्ने हुन्छ, जसलाई पार गर्नको लागि करिब करिब 2 घण्टाको समय लाग्ने गर्दछ। पहाडी बाटो भएको कारणले गर्दाखेरि सडक अलिकति खतरनाक नै रहेको छ। जे होस् एकतिर ठुला भिर पहाड रहेका छन् भने अर्कोतर्फ यस सडक खण्डमा यात्रा गर्दा खोला या भिर पाखा रहेको छ। सो अलिकति बाटो एकदमै नै खतरनाक रहेको छ। जे होस् यात्रा चाहिँ हामीले यस सडक खण्डमा अलिकति जोखिमपूर्ण नै गर्न पर्ने हुन्छ। सो यात्रा जोखिमपूर्ण भएको कारणले गर्दाखेरि जे होस् सडकमा यात्रा गर्दा धेरै नै रमाइलो र आनन्द फिल हुने गर्दछ। सो आउनुहोस्, आजको यस भिडियोमा हामीहरू सुपा देउराली मन्दिरसम्म यात्रा गरौँ र सुपा देउराली मन्दिरको पनि यस भिडियो मार्फत दर्शन गरौँ। सो यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्दै च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मैले यस्तै यस्तै किसिमको रोड भ्लगहरू, रोड भिडियोहरू हालिरहेको हुन्छु। सो त्यसैले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र यस भिडियोलाई अन्तिम समयसम्म हेर्दै गर्नुहोला। धन्यवाद।